हेलो हजुर।
हजुर, आराम छ सिडिओ साहब। म अहिले ह्यान्ड्स फ्री गरेँ हजुरको फोन। म मान्य उपप्रधान तथा गृहमन्त्री सँगै हुनुहुन्छ, हामी सबैजना सँगै बसेर हजुरलाई हामीलाई यो हामीहरूको प्राधिकरणको कार्यालयबाट अहिले कल गरेको।
हजुर। हजुर।
सरले फोन गर्नुभएको थियो, अघि कुरा गर्दै थियौँ, एन्सर गर्न पनि पाइएन। सरको त्यहाँको सिचुएसन के छ, मन्त्री हुनुहुन्छ, सबैजना सचिव, महाशाखा प्रमुख हुनुहुन्छ।
हजुर, अहिले त्यहाँ विषय सिन्धुपाल्चोक जिल्लाको त्यो चाहिँ लामो सालको के अरे यो खाडीतट नजिकैको त्यो सडक तलबाट कटान गरेर अलिक सडकको एकतर्फी मात्रै सुचारू भइरहेको छ होइन हजुरको।
हजुर।
अनि अब त्यहाँ यता हेलम्बुको पुल चाहिँ हिजोदेखि नदीले कटान सुरु गरेको छ। हामीले त्यहाँ उपलब्ध स्थानीय स्तरमा उपलब्ध जाली चाहिँ गरेर भर्ने काम नेपाली सेना सबै सुरक्षा निकायहरूले चाहिँ भर्ने काम सुरु भइरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अब अलिक जालीको माग बढी भइरहेको अवस्था छ।
जाली भनेको तपाईँले जाली
अब विभिन्न ठाउँबाट जालीको त्यो पहिलो रोकथामको लागि त्यो जालीको डिमान्ड बढी भइरहेको अवस्था छ।
रेबिन जाली
अब अलिकति यो सिँचाइ विभागबाट चाहिँ पहिला सरसँग कुरा हुँदाखेरि सिँचाइ विभागले यो चाहिँ व्यवस्था गर्छ भन्ने कुरा थियो।
पाउनु भएको छ कि छैन?
अनि अर्को कुरा के छ भने अब पानीको बहाव हिजो अलि बढी थियो, अहिले घटिरहेको अवस्था छ। अब म त्यहाँ त त्यो मेलम्ची त्यो हेलम्बु एरियातिर स्थलगत अध्ययनको लागि फिल्डमा जाँदैछु, म बाटोमा छु अहिले।
अनि त्यो जाली तपाईँले पाउनु भएको छ कि छैन?
त्यो
जाली पाउनु भएको छ कि छैन?
जाली छैन हजुर। गत सालको 100, मन्त्रीजी नमस्कार हजुर।
ए
गत सालको चाहिँ 110 थान चाहिँ छ भने हाम्रो यो डिओसीमा चाहिँ देखियो हजुर। अब प्लस सिँचाइको भू तथा जमादर कार्यालयसँग भएको 200 थान र सिँचाइसँग भएको 50 थान हामीले अहिले मोबिलाइज गरिरहेको छ हजुर।
कोही हुनुहुन्छ सिँचाइबाट यहाँ कोही प्रतिनिधि आउनु भएको छ?
अनि यसका देखियो जालीको र जाली आवश्यक छ हजुर।
यसो गर्नुहोस् सिडी साहब, यसो गर्नुहोस्, जाली भयो, अरू जे जे चाहिन्छ तपाईँले यहाँ चाहिँ सिओ साहबलाई खबर गर्नु होला होइन, त्यो सबै चिज आउँछ।
हजुर पठाइसकेको छ हजुर, चिठी नै पठाइसक्यो हजुर सबै त्यो।
कहिले पठाउनु भएको?
अस्ति चाहिँ शुक्रबार, अस्तिको शुक्रबार पठाएको हजुर,
अनि शुक्रबारको अहिलेसम्म कसरी भएन पानी? सिँचाइमा पठाउनु भएको हो?
पठाइसकेको छ हजुर।
यसो गरौँ, हामीले कोअर्डिनेट गर्नु पऱ्यो, यहाँबाट कोअर्डिनेट गर्नु पऱ्यो।
सिओ साहबको वाट्सएपमा पनि पठाएको छु हजुर, सिओ साहबको वाट्सएपमा पनि पठाएको छु। तिनटै सुरक्षा निकायहरू परिचालित भइरहेको अवस्था छ हजुर। म पनि त्यतातिर जाँदैछु अहिले।
देखेँ मैले त्यहाँको अवस्था देखेँ मैले, यहाँ पिक्चर मलाई पाएँ, मैले हेरेँ।
हजुर,
हुन्छ, पानी अलिकति घटेको छ अहिले।
पानीको बाँध घटेको छ हजुर।
एउटा कुरा मलाई के बताउनु भने जस्तो तपाईँको त्यहाँ अलार्मको सिस्टम राखेको छ कि छैन? जस्तो माथिबाट तपाईँको हेडवर्क्समा केही समस्या आयो अरे, मान्नुहोस् मेलम्चीको हकमा त्यहाँबाट समस्या आयो भने अलार्म गर्ने तल सिस्टम के छ हाम्रो?
हजुर छ हजुर, छ हजुर, छ हजुर, छ। माथिबाट माथिको मान्छेहरूले पनि खबर गर्ने गरेको छ, त्यहाँ अलार्म पनि बज्छ। माथिको पानी बहाव पऱ्यो भने तलकोलाई चाहिँ कम्युनिकेसन गर्ने सूचना संयन्त्र चाहिँ छ हजुर, पूर्ण सूचना प्रणालीको छ हजुर।
माथि पानीको बहाव आयो भने कति समय, कति तलको सूचना आउँदाखेरि त्यो बहावले तलसम्म असर गर्न कति टाइम लाग्छ?
हजुर
त्यो एक घन्टा।
एक घन्टा अगाडि, एक घन्टा लाग्छ हजुर, एक घन्टासम्म तलकोलाई खबर गर्न, अगाडि खबर गर्न सकिन्छ।
त्यहाँ तपाईँले एकदमै जोखिमपूर्ण ठाउँहरू, विशेष गरेर यी घरहरू, यी बस्तीहरू, यी संरचनाहरू चाहिँ अलि बढी जोखिममा छन् भन्ने कुराको सूचना दिइसक्नु भएको छ नि?
हजुर दिएछ हजुर, दिएछ।
अनि उहाँहरूले आफै स्थानान्तरण गर्नुभएको भए त्यहाँबाट अन्त जाने काम गर्नुभएको छ कि छैन? नभएकोहरू।
अहिले चाहिँ अब जो जो हिजो बेलुका त्यो अस्तिको पानीले गर्दाखेरि जो गएको छ त्यहाँ उहाँहरूको आफन्तको घर नजिक स्थानान्तरण गर्ने काम भएको छ हजुर। त्यहाँबाट तर्किने क्षेत्रबाट अलिकति सुरक्षित स्थानतिर स्थानान्तरण गरेको
अनि जसको चाहिँ घर त्यहाँ आफन्तहरू नभएको अवस्था छ, उहाँहरूको लागि हामीले बिल्डिङहरू, हाम्रा सरकारी भवनहरू, विद्यालय वा के के छन् त्योहरू खाली राखेका छौँ।
त्यो गरेको छ हजुर। प्रत्येक पालिकाले आफ्नो त्यो खुल्ला क्षेत्र सुरक्षित आश्रय स्थलको पनि लोकेसन भएको छ हजुर। हामी त्यस्तो हुँदा बित्तिकै त्यतातिर सार्ने प्लानिङमा हो।
अनि उहाँहरूलाई त्यहाँ राख्नुको लागि खानाको व्यवस्था, ओढ्ने ओछ्याउनेको व्यवस्था पनि छ।
त्यसको लागि अब हजुरको अब रेडक्रससँग जिल्लामा त रेडक्रससँग 50 घर परिवारलाई हुने भन्ने मात्रै थियो। मैले अब त्यस्तो भयो भने तत्काल कम्तीमा 200 घर परिवारलाई चाहिँ चाहिने भाँडाकुँडाहरूको लागि व्यवस्थापन गर्न भनेर रेडक्रससँग पनि समन्वय गरेको छ हजुर।
हस्,
स्थानीय स्तर पालिकालाई पनि अब त्यो उहाँहरूको रिसोर्सेस के छ, स्थानान्तरण गर्ने बेलामा चाहिने सामग्रीहरूको बारेमा तयारी हुन भनेर समन्वय गरेको छ हजुर।
त्यो भएन, हुन सकेन भने हामीलाई खबर गर्नुहोस् है, जसरी पनि त्यसको व्यवस्थापन गर्छौँ, मन्त्रालयले त्यसको व्यवस्थापन गर्छ।
हजुर हजुर, हुन्छ हजुर।
तपाईँले हुन सकेन भने गर्नु।
हजुर
अर्को महत्त्वपूर्ण कुरा, त्यहाँ अलग अलग राख्दाखेरि त्यहाँ महिलाहरूलाई याद गर्नुपर्ने हुन्छ, उहाँहरूको सुरक्षाको कुराहरू आउँछ होइन।
हजुर
त्यहाँ अझ चाहिँ सुत्केरी महिलाहरू होलान्, गर्भवती महिलाहरू होलान्, अनि शारीरिक रूपमा अपाङ्गता भएका नागरिकहरू होलान्, उनीहरूको लागि पनि केही न केही सोच्नुपर्छ, त्यहाँ केही व्यवस्था गर्नुपर्छ है।
हजुर हजुर हजुर,
यो सबै कुरालाई मध्यनजर राखेर एकदमै राम्रो तयारी गरौँ है।
हुन्छ हजुर, हुन्छ। म आज प्रभावित क्षेत्रतिर स्थलगत अनुभवमा जाँदैछ हजुर। त्यहाँको सिचुएसन के हुन्छ र के के प्रबन्ध गर्नुपर्छ हजुर, म रिपोर्टिङ गर्छु।
ल, एकदमै ध्यान दिनु होला। यही बेला हो हामीले अझै हेर्नु, सरकार छ भन्ने महसुस गराउने भनेको यही बेलामा हो, आपतमा विपदमा हो। अरू बेलामा जनताले आफ्नो जो आफै गरेछन्, आफू बाँच्ने काम जनताले आफै गरेको छन्, तर नागरिक बचाउने कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज नहोस्। मन्त्रालयबाट के दिनुपर्छ, के पठाउनुपर्छ, के समन्वय गर्नुपर्छ, त्यसको लागि यहाँ हामी तयार छौँ। त्यो हाम्रो जिम्मेवारी हो।
हुन्छ हुन्छ हजुर, म त्यहाँ के चाहिन्छ हजुर त अब विशेष गरेर अहिले पहिलो चरणमा ग्यापिङ जाली भयो भने घरहरू भरचेक गर्न सकिन्छ, गराहरू बचाउन सकिन्छ, बाली बचाउन सकिन्छ भन्ने छ हजुर।
तर यो हुँदैन होला भनेर तपाईँले केही पनि नहोस्। हस्
त्यसलाई यसो विशेष ध्यान पुग्यो भने हजुर केही त्यो हामीले जोखिमलाई बचाउन सकिने देखिन्छ हजुर त्यो जालीले।
हस्, त्यसको व्यवस्था तत्काल हुन्छ, तत्काल हुन्छ त्यसको व्यवस्था। हस् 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 ल, धन्यवाद।
हस् हजुर, हस्, नमस्कार नमस्कार नमस्कार।
हस् हस्। अब सिँचाइमा फलो गर्नुहोस् त भर्खरै।
यहाँ उ गरिसक्यो, मिटिङ गर्यो।
त्यो शुक्रबार भनेको आज हामी आइतबारमा आयौँ होइन, अहिलेसम्म विपदमा 3 दिनसम्म नजाने भने राम्रो भएन। यसलाई कोअर्डिनेसन भन्दैन यसलाई, कि नभएको हुनु पऱ्यो होइन।
उहाँहरूले यता पठाउनु भएको भए हामी तुरन्तै कल गरिहाल्थ्यौँ।
त्यो यही त भयो नि, कोअर्डिनेसनको कुरा मिलेन नि। डी साहब
हजुर हजुर नमस्कार।
नमस्कार। त्यो जाली माग्नु भएको रहेछ तपाईँहरूलाई होइन, त्यत्रो अगाडि, अनि खोइ कसैलाई जानकारी छैन भन्नुहुन्छ, त्यहाँ जाली नपुगेर पुल भत्काउन लागिसकेको छ, जानकारी छैन भनेर भन्नुहुन्छ।
हजुर
तपाईँले कसरी हुन्छ र कोअर्डिनेसन कसरी हुन्छ र? अनि तपाईँलाई नै थाहा नभएको भन्ने कसरी हुन्छ?
होइन हजुर, अब कस्तो भयो भने त्यहाँ जाली अहिले हामीसँग स्टक छैन, अब त्यो कहाँबाट कसरी गर्नु म अहिले गर्छु।
स्टक छैन भन्ने चाहिँ तपाईँले अहिले भर्खर थाहा पाउनु भएको कि फ्राइडे आउनु भएको? चिठी कहिले पाउनु भएको तपाईँले?
चिठी त पाएकै छैन हजुर मैले।
कसरी यस्तो? अनि कसरी यो यस्तो नि कोअर्डिनेसन हुन्छ त? अहिले हामीले तत्काल जाली पठाउन सक्ने अवस्था जाली छ कि?
होइन अहिले भर्खर हजुर एट the rate सिँचाइ भनेर मलाई अनलाइनमा चाहिँ आयो हजुर, अरू त मलाई थाहा छैन हजुर, त्यो अहिले भर्खर थाहा पाएँ। अब म लाग्छु
जालीको व्यवस्था गर्दैन, आज नै पठाइदिनुहोस् है,
होइन, म अहिले अब के हुन्छ, म अनि कसरी के पठाउन सकिन्छ, कति सकिन्छ म।
आजै पठाइदिनुहोस्। भएन अप्ठ्यारो सकिएन भने खबर गर्नुहोस् है गृह मन्त्रालयमा है।
हस् हस्, म गरी
सकिएन भएन भने भएन, छैन छैन रहेछ भनेर पत्रको जवाफ पत्र पठाउने होइन कि पत्रको जवाफमा जाली पठाउनु पर्यो है।
हस् हस्।
सकिएन भने भन्नुहोस्, खबर गर्नुहोस् है। हस्। अब हेर्नुहोस्, अहिले पठाइरहेको छन् है पत्रहरू, मैले थाहा पाइरहेको छु।
पत्रै अहिले आएको हो।
तपाईँलाई पनि अहिले आयो, उहाँ पनि अहिले आयो, यो कोअर्डिनेसन भएन।
होइन, हामीले फेरि के गरेका छौँ भने यो सबै सिडिओ साहबहरूलाई भाइबर ग्रुपमा जोइन गराएको छौँ। तपाईँहरूले पत्र पठाउनु ढिलो हुन्छ भने त्यही उसमै हालिदिनुहोस्, हामी त्यहीँबाट लिन्छौँ पनि भनेका छौँ।
त्यही त गराउन खोजेकै त्यही हो हामीले।
त लिएर बसिरहेको हुन्छ हरेक उसमा के छ के छ,
92जना मात्रै जोडिनु भएको छ, 92 इलाका प्रशासन सहित हेऱ्यो भने टोटलमा कतिवटा जिल्ला प्रशासन कार्यालय जोडिएछ?
उहाँले पनि भर्खरै इमेल पाउनुभयो, यता पनि भर्खरै आयो, यो त भएन।
सबै छ, त्यहीँ हाल्दै पनि हुन्थ्यो, अरू परै हाल्नु भएछ।
यो कहाँको हो?
यो चाहिँ हाम्रो दाङको हजुर।
कहिलेकाहीँ रिपोर्टिङ यतिकै गरिन्छ।
श्री साहब नमस्ते।
नमस्कार हजुर।
श्री साहब, हामी माननीय मन्त्रीज्यू, हाम्रो सहसचिवहरू, हामी सबैजना टिम जोइन्टली ह्यान्ड्स फ्री गरेर कुरा गरिरहेका छौँ। अहिले हामीलाई दाङको बाढी पहिरोको सिचुएसन के छ, चुनौतीहरू के छन्, क्विकली ब्रिफ गरिदिनुहुन्छ कि?
हुन्छ हजुर।
हजुर सिडिओ साहब के छ? ठिक छ दाङको अवस्था के? अलिकति राप्ती नदीले गर्यो, अलि धेरै नै भयो भन्ने छ।
नमस्कार हजुर मान्यजी।
हजुर।
दाङ जिल्लामा हालसम्म यो बाढी पहिरोबाट दुईजनाको मृत्यु भएको र हामीले 20वटा घर परिवारको उद्धार गर्ने स्रोत स्थानमा राखिएको छ। त्यसै गरी चौपाया पशुपन्छी लगायतको उद्धार गरिएको अनि अहिलेसम्मको क्षतिको विवरण हेर्दाखेरि एउटा मिनी पुल बाढीले बगाएको अवस्था, एकवटा कलभर्ट बगाएको र एउटा विद्युत पोल बगाएको र दुईवटा पक्की पुलमा क्षति पुगेको अवस्था छ। र हामीले सम्बन्धित घर परिवारहरूलाई, प्रभावित घर परिवारहरूलाई चाहिँ हामीले जिल्ला विपद सहायता कक्षलाई सक्रिय बनाएर त्यहाँ मार्फत हामी तत्कालै उपलब्ध हामीसँग स्रोत साधनहरूको प्रयोग गरेर अब उहाँहरूलाई हाम्रो कार्मिकहरू चाहिँ तत्काल फिल्डमा गएर राहतको प्रबन्ध गर्न लागेको अवस्था छ। र यसका लागि स्थानीय आपतकालीन केन्द्रसँग पनि समन्वय गरेर जिल्लाको, प्रदेशको, स्थानीयको सबै विषयहरूलाई एकत्रित गरेर हामीले सम्बन्धित ठाउँमा तत्कालै रेस्पोन्स गर्ने प्रबन्धन गरेका छौँ। त्यसै गरी अब आज पनि बाढी थप चाहिँ सक्रिय रहने सम्भावना देखिएको अवस्थामा हामीले थप हाम्रो स्रोतलाई हामीले चाहिँ सम्भावित ठाउँमा चाहिँ तत्काल उद्धारका लागि हामी परिचालन गरेको अवस्था छ।
अब तपाईँलाई मद्दत जस्तो सबै निकायहरूसँगको कम्युनिकेसनमा पक्कै पनि हुनुहुन्छ होला, सशस्त्र प्रहरी लगायत नेपाली सेना जति पनि अझ अथवा चाहिँ रेस्क्यु गर्न कतिपय पोलिटिकल पार्टीको पनि साथीहरू चाहिँ यो विपदमा काम गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने मैले बुझेको छु।
हजुर।
सबैसँग कोअर्डिनेट गर्नुहोला। अब थप मद्दत चाहिन्छ भने भन्नुहोला। केही छ त्यस्तो समन्वयको अभाव या कुनै स्रोतको अभावले गर्दा मान्छेलाई जोगाउन नसकिने भन्ने त्यस्तो अवस्था केही छ कि छैन?
त्यस्तो कुनै पनि अवस्था छैन हजुर। हामीले एकदम प्रभावकारी ढङ्गले सबै निकायले समन्वय भइरहेछ, हामी त्यो स्तरमा लागिरहेछौँ हजुर काममा।
ल अलिकति ध्यानपूर्वक, अलिकति जिम्मेवारीपूर्वक चाहिँ हेर्नुहोला। तपाईँले गरी पनि रहनु भएको छ, विशेष ध्यान दिन सकियो भने अब नागरिकको ज्यान जोगाउन सकियोस्। त्यसैको लागि यसो सबैतिर बुझ्दै पनि छु, हेर्नुहोला। केही चाहियो भने, मद्दत चाहियो भने मन्त्रालयलाई भन्नुहोला है। हस् हस्।
हेलो सिडिओ साहब, नमस्ते।
नमस्कार हजुर।
सिडिओ साहब, हामी अहिले माननीय मन्त्रीज्यू, हामी सहसचिवहरू, हामी सबैजना ह्यान्ड्स फ्री गरेर कुरा गरिरहेछौँ।
हजुर हजुर।
त्यहाँको सिचुएसन अहिले के छ, बाढी पहिरो, त्यहाँ अब सडकहरू पनि अवरुद्ध छ, के गरिरहेछौँ, चुनौतीहरू के छ, एकपल्ट हजुरले ब्रिफिङ गरिदिनुहुन्छ कि? माननीय मन्त्री पनि यहीँ हुनुहुन्छ, मैले पास अन गरेको छु।
हजुर सिडिओ सर
हुन्छ। माननीय मन्त्रीज्यू नमस्कार हजुर।
नमस्कार। त्यहाँ अलिकति चुनौतीपूर्ण छ भन्ने बुझिराखेको छु, के छ भन्नुहोस्, हामीले यहाँ के सघाउनु पर्ने छ, के छ?
हजुर, आज बिहानबाट चाहिँ पानी अलिक कम भएको छ हजुर होइन। हिजो जति घटना भएको थियो त्यसको चाहिँ थप विवरण चाहिँ छैन।
हजुर।
अब जोखिममा भएको बस्तीहरू चाहिँ हामीले पालिका प्रमुखज्यू, वडा अध्यक्षज्यू, हाम्रो स्थानीय विपद फोकल पर्सन लगायतलाई लगाएर चारजना स्थानान्तरणलाई भनिरहेका छौँ। त्यसको स्तर चाहिँ मका आइपुगिसकेको छैन। अब हिजोसम्मको क्षति मृत्यु चाहिँ 5जना हो। 3जना चाहिँ बेपत्ता हुनुहुन्थ्यो। अहिले 12:41 उहाँको पनि हामीले शव निकाल्न सफल भइसकेका छौँ।
हजुर।
अनि हामीले यो बिचवाको जुन 3जना हुनुहुन्थ्यो उहाँहरू त्यहाँसम्म पुग्ने चाहिँ बाटो सबै भित्री बाटो पनि अवरुद्ध भएको हुनाले डाक्टर साहबसँग छलफल गरेर हामीले यो भिडियो कल मार्फतै पोस्टमर्टमको त्यो सबै निरीक्षण गर्ने, पोस्टमर्टम यहीँ हस्पिटलमा बनाउने गरेर त्यो पनि सरलीकरण गरिसकेका छौँ हजुर।
अब थप जोखिमपूर्ण ठाउँहरूको लागि के छ तयारी तपाईँको?
अब राहतको विषयमा चाहिँ
जोखिमपूर्ण ठाउँहरूका त्यहाँ सूचना दिने।
अब हामीले हजुर पालिका प्रमुखज्यूहरू मार्फत चाहिँ हामीले घरमा बस्न नदिने, आज रातिसम्म हाम्रो चाहिँ अझै पनि उच्च जोखिममा रहेको हुँदा घरभित्र बस्न नदिने भनेर अहिले बल्याङमा पनि एउटा घर हामीले स्थानान्तरण गऱ्यौँ भनेर बल्याङको पालिका प्रमुखज्यूले भन्नुभएको छ। हामी निरन्तर पालिका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरूसँग सम्पर्कमा छौँ। अहिले चाहिँ अब जोखिम भएको घर परिवारलाई चाहिँ उहाँहरूले स्थानान्तरण गरिरहनु भएको छ, तर टोटल यति सङ्ख्या भनेर सरकारी रूपमा चाहिँ हामीको आएको छैन। अब कोषको पैसा चाहिँ आज जम्मा हुन्छ भन्नुभएको छ साथीहरूले, तर मैले 26 लाखमा हेरेको थिएँ मन्त्रीज्यू, त्यहाँ चाहिँ 18 लाख मात्रै जम्मा भएको भन्ने कुरा आयो। त्यतिले पनि मलाई पुग्दैन, पैसा चाहिँ अलिक थप चाहिन्छ। अहिलेलाई हामीले चाहिँ टेन्ट त्यति आवश्यक पर्ने देखिँदैन, त्यो पऱ्यो भने मैले चाहिँ युनिभर्सिटीले खबर गर्छ।
तपाईँलाई जे आवश्यक परेको छ तत्काल पठाउनु होला। यहाँबाट मन्त्रालयबाट कोअर्डिनेसन गर्ने, पठाउने काम तत्काल हुन्छ।
हुन्छ
सचिवसँग मेरो कुराकानी भइसकेको छ, उहाँले आज नै जे जे आवश्यक पर्छ त्यो पठाइहाल्नुहुन्छ। तपाईँहरूले आफ्नो स्रोतको अधिकतम सदुपयोग गर्नुहोला। कुनै पनि कुराको नअड्कियोस् भनेर हामी यहाँ काम गरिरहेका छौँ। त्यसैले जे जे हुन्छ, जे जे आवश्यक पर्छ तत्काल भन्नुहोला। र कोही कोही मान्छेहरू चाहिँ के हुन्छ भने सुरक्षित हुन्छ, मलाई केही हुँदैन भन्ने एउटा मनोविज्ञान हुन्छ। त्यस्तो साथीहरूलाई चाहिँ सुरक्षा निकायसँग कुराकानी गरेर तत्काल अलिकति फोर्सफुल्ली स्थानान्तरण गर्नु पर्यो भने पनि पछि नपर्नु होला है सिडिओ साहब।
मैले पालिका प्रमुखज्यूलाई त्यही भनेको छु, हजुरले भन्यो मान्नु भने प्रहरी लगाएर भए पनि त्यस्तो ठाउँमा के राति बास बस्न चाहिँ नदिने व्यवस्था गर्नु पर्यो भनेको छु मैले पालिका प्रमुखज्यूलाई।
त्यो बिल्कुल नदिनु होला। त्यहाँ अप्ठ्यारो पर्यो उहाँहरूलाई भने, उहाँहरूलाई अप्ठ्यारो पर्यो भने मन्त्रालयमा खबर गर्नुहोस्, सुरक्षा निकायलाई हामी खबर गर्छौँ। कसैलाई पनि अप्ठ्यारो परेको ठाउँमा जहाँ चाहिँ जोखिम छ भनिएको छ, पानी निरन्तर चलिराखेको छ, त्यो राति बस्ने अथवा त्यो घरमा केही फरक पर्दैन भनेर कसैले पनि जबरजस्ती गर्यो भने त्यो बिल्कुल गर्न नदिनु होला।
हजुर, अनि अर्को एउटा थप कुरा चाहिँ हाम्रो यो सिद्धार्थ राजमार्ग चाहिँ एक ठाउँमा लगभग 50 मिटर जति भाँचिएको अवस्था छ।
हजुर
एकतर्फी मात्रै हामीले खुला गराउन सकेका छौँ, ठुलो गाडीलाई अझै पनि हामीले निषेध गरेका छौँ हजुर।
हजुर
अनि यो चाहिँ अब आगामी बजेटमा पनि सिद्धार्थ राजमार्गको चाहिँ मर्मतमा समेत बजेट नपरेको भन्ने कुरा आएको छ।
हजुर।
यो हजुर मार्फतै अब अर्थमन्त्रीज्यूलाई भनेर कसरी सकिन्छ, हाम्रो मर्मतलाई पैसा चाहिँ चाहिने अवस्था छ हजुर।
त्यो हेरौँला, अहिले त्यसमा चिन्ता गर्नु परेन। अहिले बजेटमा यो मर्मतमा अहिले चिन्ता गर्नु परेन। अहिले भनेको जनताको ज्यान जोगाउने पहिला, त्यसपछि उहाँहरूको धनमाल पनि जोगाउनु पर्यो। मैले एउटा कुरा पनि भनेको थिएँ, त्यहाँनिर जुन जुन घरहरू जोखिममा छ उहाँहरूको चाहिँ त्यहाँको ब्याङ्कहरूमा कुराकानी गरेर उहाँहरूका बहुमूल्य गरगहना चाहिँ नि अत्यावश्यक कागजपत्रहरू सबै ब्याङ्कको लकरमा राख्ने व्यवस्था गराउनु पर्यो।
हजुर हुन्छ।
ब्याङ्कहरूलाई हामीले त्यतिखेर नै परिपत्र गरे जस्तो लाग्छ मलाई। त्यतिखेर भन्नु पर्यो उहाँहरूलाई, जति पनि गभर्मेन्ट प्राइभेट ब्याङ्कहरूको शाखाहरू हुनुहुन्छ त्यहाँ चाहिँ नागरिकको चाहिँ धनमालको रक्षा त गर्नु पर्यो हामीले। त्यसको पनि त्यो जोखिमपूर्ण ठाउँहरू मान्छेलाई के हुन्छ भने माया सम्पत्ति छ, गरगहना छ भन्ने हुन्छ।
हजुर
अभियसली मान्छेले दुःख गरेर कमाएको त्यो चिज जाओस् भन्ने चाहना हुँदैन कि, त्यस्तो हुन्छ। तर त्यस्ता चिजहरूको व्यवस्थापन गर्न एकपटक तपाईँहरूले बरु तत्काल कसैलाई अराएर, सहायकज्यूलाई अराएर हुन्छ, कसैलाई अराएर हुन्छ, ब्याङ्कहरूमा राख्ने व्यवस्था गराइदिनु पर्यो लकरमा।
हजुर हुन्छ हजुर, हुन्छ। हामी ब्याङ्कको मान्छेहरूलाई पनि फोन गरेर सल्लाह गर्छौँ हजुर।
हस्, कसैलाई पनि बस्न नदिनुहोस् है, जोखिमपूर्ण ठाउँमा एकजना मान्छे पनि बस्नु भएन।
अनि हामीले चाहिँ यो हुन्छ हजुर, हामी चाहिँ प्रत्येक दिन बिहान 11 बजे यो स्थानीय के हाम्रो जिल्ला सहायता कक्षको चाहिँ बैठक पनि बस्ने गरेका छौँ।
हजुर,
आज पनि भर्खरै एकछिन अगाडि सिद्धिएको छ हजुर।
हस्, ल हस्, हुन्छ। अलिक केही मद्दत चाहियो भने भन्नु होला, हामी यहाँ स्ट्यान्ड बाई छौँ।
हुन्छ हुन्छ हजुर।
हस् सिडिओ साहब
हजुर नमस्कार हजुर।
नमस्कार, भर्खरै जानुभएको, के छ त्यहाँको त बुझ्नु होला परिस्थिति सबै चिज?
हजुर, म 7वटा पालिका 3वटा पालिकामा चाहिँ अब टोटली बन्द छ हजुर, अहिले आवाजात छैन हजुर।
ए
त्यो पुरै पुरै 10-10 माथिबाट ठुल्ठुलो चाहिँ ढुङ्गाहरू पहिरोहरू आएर चाहिँ अब त्यो टेलिफोन सम्पर्कबाटै हामी कोअर्डिनेसन गरिरहेका छौँ।
ए
अनि त्यो चाहिँ यहाँ 77 वडामा 77 वडा अध्यक्षहरूलाई डेली हामीले यताबाट टेलिफोन गर्ने, अनि त्यहाँका चाहिँ आमा समूहहरू, स्थानीय युवाहरू, विभिन्न उपभोक्ता समितिहरू, सामुदायिक संस्थाहरूलाई चाहिँ त्यहाँ परिचालन गर्न लाउने, चिरा परेको, ढुङ्गा खस्न सक्ने, पहिरो खस्न सक्ने ठाउँहरूमा निगरानी राखेका छौँ हजुर। अनि प्रत्येक घरका मान्छेहरूलाई घर छोड्न पर्ने अवस्था आएमा अत्यावश्यक सामान चाहिँ तयारी हालतमा राख्ने, त्यहाँबाट चाहिँ सुरक्षित निस्किने ठाउँहरू पहिले नै त्यसरी चाहिँ आफ्ना चाहिँ तल्लो लेभलसम्म तपाईँहरूले चाहिँ कम्युनिकेट गरिदिनुहोस् भनेका छौँ। एकातिर जनप्रतिनिधिबाट हामीले यसरी गरेका छौँ हजुर। अनि सुरक्षित तहबाट चाहिँ हाम्रै लोकल प्रहरी युनिटहरू चाहिँ नियमित चाहिँ त्यहाँ गस्तीमा सम्भावित प्रभावित जाने, उहाँहरूले पनि त्यहाँ सतर्कता चाहिँ अप्नाउनलाई चाहिँ पब्लिकलाई भन्ने त्यो काम पनि छौँ। र जिल्ला लेभलमा चाहिँ हाम्रो डिओसी मार्फत 24 घन्टा चाहिँ अपडेट लिइराख्ने, फोन सम्पर्क गरिराख्ने त्यो पनि गरेका छौँ। कदम कदाचित कतै घटना भइहालेमा त्यसको तयारीको लागि स्वास्थ्य अस्पतालमा अस्ति हिजो हामी अनुगमन गरेका थियौँ, त्यहाँ पनि तयारी हालतमा राखेका छौँ हस्पिटललाई। र यतापट्टि हाम्रो चाहिँ खाद्य र गैर खाद्य चाहिँ हाम्रो भण्डारण पनि हामीले तयारी हालतमा राखेका छौँ, रेडक्रसलाई पनि तयारी हालतमा राखेका छौँ। हिजो र अस्तिको तुलनामा पानी परेको छ हजुर। र आज पानी पर्दाखेरि अहिलेसम्म कहीँ कतै त्यस्तो घटना भएको हामीलाई जानकारी आएको छैन। हामी तयारी अवस्थामा छौँ हजुर।
ल ठिक छ। अब त्यहाँ सुर्खेतमा त हेलिकप्टर पनि स्ट्यान्ड बाई राखेको छ एयरपोर्टमा नेपाली सेनाको होइन, त्यस कारणले जे जस्तो अवस्था परे पनि प्रिपेयर नै छौँ हामी।
हजुर
मूल कुरा चाहिँ के भने अलिक जोखिमपूर्ण ठाउँहरूका मान्छेहरूलाई स्थानान्तरण गर्ने कुराहरूमा विशेष ध्यान दिनु पर्यो।
हजुर
उहाँहरूले जिद्दी गर्नुहुन्छ होला, त्यो जिद्दी गर्न दिनु भएन।
हजुर
त्यस्तो जिद्दी गर्दाखेरि प्रशासनको मद्दत, प्रहरीसँग कुराकानी गर्नु पर्यो, किनभने केही पनि हुँदैन होला भन्ने लाग्छ, त्यो हुन दिनु भएन।
हजुर हजुर हजुर
अर्को कुरा स्टकहरू तपाईँसँग टन्नै हुनु पर्यो, खाद्यान्न लगायतका कुराहरूको स्टक टन्नै हुनु पर्यो।
हजुर हजुर
महिला, बालबालिका, सुत्केरी महिला, अझ विशेष गरेर गर्भवती महिलाहरूलाई विशेष प्राथमिकताका साथ, अपाङ्गता भएकाहरूलाई प्राथमिकताका साथ, त्यसको तपाईँहरूसँग डाटा पनि छ होला, को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ भनेर, अलिक बढी विपद प्रभावित ठाउँहरूको ठाउँहरूमा को को हुनुहुन्छ भन्ने कुरा मध्यनजर गरेर सबैलाई स्ट्यान्ड बाई राख्नुहोस्।
हजुर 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 हजुर
हामी यहाँ मन्त्रालयमा स्ट्यान्ड बाई छौँ। कुनै पनि मद्दत चाहियो भने सुर्खेतबाट हेलिकप्टर तुरुन्तै जान सक्छ, तयारी हालतमा छ।
हजुर हजुर हजुर
आफ्नो तयारी राम्रो गर्नु होला, कोअर्डिनेसन राम्रो राख्नु होला।
कोअर्डिनेसन तल वडा स्तरमा, पालिका स्तरमा र जिल्ला लेभलमा हामी नियमित कोअर्डिनेसनमा, संस्थासँग पनि हामी नियमित कोअर्डिनेसनमा छौँ। यहाँका सङ्घ संस्थालाई पनि हामीले स्ट्यान्ड बाई राखेका छौँ हजुर।
ल
र चाहिँ यो विशेष चाहिँ धेरै घरहरू चिरा परेको अनि त्यो धेरै घरहरू चाहिँ भत्केको हुँदाखेरि चाहिँ अहिले टहरामा चाहिँ कतिपय मानिसहरू टहरामा हुनुहुन्छ र त्यहाँ चाहिँ अब बस्ती हामीले उहाँहरूलाई चाहिँ सम्भावित चाहिँ जोखिम हुन सक्ने चिरा परेको ठाउँहरू चाहिँ कहाँ कहाँ छन्, तपाईँहरू चाहिँ त्यो पनि निगरानी गर्नुहोस् भनेका छौँ हामीले।
मूल कुरा आम नागरिकलाई यो सूचना हुनु पर्यो कि सरकारले हेरिराखेको छ, जिल्ला प्रशासन कार्यालयले हामीलाई मद्दत गर्न तयार छ, हामीलाई हाम्रो कोही छैन भन्ने कुरा थाहा उहाँहरूलाई थाहा हुनु पर्यो।
वडा हजुर एकदम हजुर हजुर
यो सूचना चाहिँ त्यहाँ स्थानीय रेडियोहरू पनि प्रयोग गर्नुहोला, स्थानीय मिडिया प्रयोग गर्नुहोला, त्यहाँका स्थानीय पत्रकार साथीहरूको मद्दत लिनुहोला।
हजुर
सूचना चाहिँ जनतामा जाओस् कि यो नम्बरमा कल गर्नु, यसरी सम्पर्क गर्नु, हामी छौँ, बस्न परे पनि छौँ, हामी खान परे पनि हामी छौँ, सुरक्षित गर्नु परे पनि हामी छौँ, त्यो भन्ने कुराको चाहिँ नागरिकमा सूचना गयो भने, नत्र पहिला पहिला जस्तै के हो र हेर्ने कसैले होइन, हाम्रो घर ढल्छ, हामीलाई कसैले हेर्दैन भन्ने एउटा मनोविज्ञान हुन्छ।
हजुर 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 हजुर
त्यस्तो होइन। हामीले 3 महिनादेखि निरन्तर प्रयास गरेका छौँ।
त्यो प्रयासलाई अब हामीले व्यवहारमा उतार्ने बेला भएको हुनाले त्यसको जानकारी आम नागरिकलाई दिनुहोला। मान्छेलाई सुरक्षित राख्ने काममा अलिकति तदारुकता साथ राख्नुहोला। तपाईँलाई तयारीका साथै जानु भनेको हो। त्यतिखेर मैले जाँदाखेरि नै मैले ब्रिफ पनि गरेको थिएँ तपाईँलाई।
ए मान्छे नै अलिकति खराब
चुनौतीपूर्ण छ, भूकम्पले थलथिलो भएको ठाउँ छ, दोस्रो किस्ता दिन नसकेर घर बन्न सकेको छैन, घर चर्किएको छ, सबैभन्दा बढी चुनौतीपूर्ण ठाउँ त्यहाँ छ।
हजुर हजुर
कुनै पनि मद्दत चाहियो भने यहाँ स्ट्यान्ड बाई छौँ हामी।
एउटा बाढी पहिरोको हो,
हुन्छ हजुर, एकदमै हामी अहिले सतर्कै वडा अध्यक्ष टेलिफोनमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ फलोअप गर्ने, उहाँहरूलाई झकझक्याउने, उहाँहरूलाई फिल्डमा खटाउने त्यो पनि गरिरहेका छौँ।
एउटा बाढी पहिरो, एउटा चाहिँ बाढी पहिरोको एउटा मात्रै पाइने। त्यो होला म हेरिहालेँ है।
स्थानीय स्वयंसेवक परिचालनको काम पनि हामी त्यत्तिकै गर्न लागिरहेका छौँ हजुर। हामी उहाँहरूलाई हामी पछाडि छौँ भन्ने कुरा उहाँहरूले अनुभूति पनि गर्नुभएको छ हजुर।
ल धन्यवाद। हस्।
ल सर, सिडिओ साहब धन्यवाद है।
मान्छेको मृत्यु अलिक बाढी पहिरोबाट अनसाइट।